ऊ पनि उही पागल कुत्ताले टोकेको 3 महिनाको काल भयो बाबु। अन्त कर्म किस्मतले फालो के गर्नु, कर्मको बाध्यबाट मैले दुःख पर्छ।
नरुनु आमा, नरुनु, हामी आएका छौँ। हुन त पीडामा हुनुहुन्छ, अहिले पनि बिरामी छु भन्नुहुन्थ्यो, के बिरामी हुनुहुन्छ?
ज्वरो मलाई आउँछ बाबु, यसले कन्ना दुख्ने, यसले हात गएर खाने, मुटु दुख्ने, हर्का लाग्ने।
दर्शकबिन, यो जोडी हो रोल्पा उगाका 77 काटेका अन्तर्जातीय बिहा गरेको जोडी लालबहादुर दसौदी र रामकली दमेनीको। लालबहादुर दसौदीको छोरीले सबै घर जग्गा बेचिदिएपछि सडकको बास हुन थाल्यो लालबहादुर र रामकली दमेनीको। करिब 7 वर्ष अगाडि रोजगारीको लागि दाङ झरेको यो अन्तर्जातीय जोडी गिट्टी कुटेर जीविका चलाउँथ्यो। तर अहिले दुवैजना बिरामी परेर ओछ्यानमा थला परेका छन्। त्यसपछि साँझ बिहानको हातमुख जोड्न समेत हम्मे हम्मे परेको छ यो जोडीलाई। घोराई उपमहानगरपालिका 13 रानीजरुवा भन्ने स्थानमा एउटा साँघुरो कोठामा डेरा गरेर बस्ने यो जोडीले 500 कोठा भाडा तिर्छ। तर केही महिनादेखि बिरामी परेर थला परेपछि न त कोठा भाडा नै तिरेको छ, न त पेटभरि नै मिठो मसिनो खाएको छ यो जोडीले। भाग्यले भनौँ या दुर्भाग्यले दुवैजनाले पहिलो जीवनसाथी गुमाएपछि उनीहरूको दोस्रो घरबार हो यो। अन्तर्जातीय बिहेकै कारण होला लालबहादुरकी छोरी पनि बाउ आमादेखि टाढा बनिन्। सम्पत्तिको नाममा उनीहरूको शरीर र झिनो सास भन्दा अरू केही छैन। न त कोही आफन्त, न त कोही इष्टमित्र। लावारिस बनेको छ यो वृद्ध जिन्दगी। दुवैजनाको उमेर 77 काटेको छ, तर नागरिकता नहुँदा न त भत्ता पाएका छन् उनी, न कुनै सेवा सुविधा। दर्शकबिन, यो वृद्ध जोडीलाई हेर्दा जो कोहीको पनि आँखा रसाउँछ। यदि तपाईँको सहयोगी मन छ भने स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा सम्पर्क गरेर यो वृद्ध परिवारलाई सहयोग गरिदिनुहोला।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन र जनआवाज नेपालबाट हामीलाई हेरिरहनु भएको छ। साथमा म छु भुवन। आज म यस्तो गरिबको झुपडीमा आएको छु जसले खोलाका किनारहरूमा गिट्टी कुटेर आफ्नो जीविका चलाइरहनु भएको छ। उहाँहरूबाट सन्तानहरूको जन्म भयो। सन्तानहरू जन्मिसके पश्चात पनि आफू एक्लै भएर बस्नु परेको पीडा, खोलामा गिट्टी कुटेर एक गाँस पनि नपुगेको कुरा हो, त्यस्तो दुःखको कुरा यहाँहरूको माझमा हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। गाला चाउरी परिसके, को कपाल सेतै फुलिसके, तर यो जीवन कहिल्यै फुल्न सकेन। 42 वर्षको उमेरमा अन्तर्जातीय विवाह गरे पश्चातको जीवन कहिल्यै पनि सुमधुर रहन सकेन। जिन्दगी दुःखदायी नै रह्यो। उहाँहरूबाट सन्तानहरूको जन्म भए पश्चात पनि एक्लिएर आज घोराई महानगरपालिका 13 रानी जरुवामा बस्दै गरेको 7-7 वर्ष भयो। दर्शकबिन, यति बेला यो घर पुरै कालै रङ्गिएको छ। लाग्छ उहाँहरू देख्दाखेरि बिरामीले थला परिसक्नु भएको छ। हामी यहाँ भित्र आउँदै गर्दा निकै धेरै दर्दनाक पीडाहरू देख्यौँ। उहाँको अहिलेसम्म पनि नागरिकता छैन। दर्शकबिन, अहिले खोलामा गिट्टी कुटेर एक छाक खानुहुन्थ्यो, त्यो पनि खोलाको गिट्टी जति सबै खोलाले बगाइदियो। अब उहाँहरू गिट्टी कुटेर खान सक्ने अवस्था पनि छैन। रात दिन रुँदै यो झुपडीमा बस्नु परेको पीडा यहाँहरूको माझमा हामी सार्वजनिक गर्दैछौँ। आमा, अलि सन्चो छैन हजुरलाई हो?
मलाई सन्चो छैन बाबु, म रातको दिन रोएको छु बाबु। हजुर भगवान् आउनुभयो, धन्यवाद छ। मैले के गरौँ, मेरो तागत प्राण छैन, सकेर आज मर्ने भोलि मर्ने बाबु।
कति कति वर्ष हुनुभयो आमा? थाहा छैन हजुरलाई है?
थाहा छैन, थाहा छैन, नागरिक छैन बाबु, नागरिक भए थाहा हुन्छ।
नागरिकता नै छैन हजुरको। हजुरको घर कहाँ हो पहिले भन्नुहोस् त?
मेरो घर सरकोदारी पऱ्यो।
हजुर, सर्कुदारी पर्यो।
सल्ले डबन हाम्जा भन्ने हजुरले के थाहा, उता सरकोदारीको मुनि हो,
अनि विवाह
माइतो हो।
गरेर चाहिँ आउनुभयो मसिनामा, उगा मसिना है, रोल्पाको उगा मसिना।
हजुर मसिना, मसिना।
हजुर रोल्पा।
हजुर, पहिला हाम्रो प्युठान हो बाबु, पहिला प्युठान थियो।
हजुर हजुर। तपाईँ उहाँ चाहिँ दसौदी क्षेत्र,
दसैँ छेत्री।
हजुर।
हजुर है, हजुर चाहिँ नेपाली पर्नुभयो है।
हजुर, म हजुर
अनि हजुरहरूको बिहे कहाँ भयो आमा भन्नुहोस् त?
इन्डियामा। हजुर, मेरो बद्दा पहिलेको राणा छेत्री हो, ऊ पनि छेत्री राणा हो।
इन्डियामा भयो। हजुर।
ऊ पनि उही पागल कुत्ताले टोकेको 3 महिनाको काल भयो बाबु। अन्त कर्म किस्मतले फालो के गर्नु, कर्म बाध्यबाट दुःख पर्छ।
नरुनु आमा नरुनु, हामी आएका छौँ। हुन त पीडामा हुनुहुन्छ, अहिले पनि बिरामी छु भन्नुहुन्थ्यो, के बिरामी हुनुहुन्छ
ज्वरो मलाई आउँछ बाबु, यसलाई कन्ना दुख्ने, यसलाई हात गोरे खाने, मुटु दुख्ने, हर्का लाग्ने।
आमा?
हजुर
हजुरहरूबाट छोराछोरी छन् कि छैनन्?
छैनन् बाबु, भएको त्यति भने हजुर म झुट बोल्दिनँ, त्यति भगवान् हुनुहुन्छ हजुर, भगवान् हुनुहुन्छ, म झुट बोल्दिनँ। 5जना एउटा छोरा 4 बिन छोरीमा 2 बिन छोरी एउटा छोरा काल भयो, 2 बिन छोरीमा
भएका सबै छोराछोरी कोही पनि रहेनन् है आमा?
एउटा छोरी देशीले लगेको कहाँ विपत्त पारो मऱ्यो बाटो थाहा छैन बाबु। एउटा छोरी पाहाडमा छ, हेर्दैन, जमाई छोरी जमाई त्यस्तो छ, हेर्दैनन्। अब आमा बाउ कस्तो छ के छ हेर्ने आउने कुरा पनि छैन। मेरो हन्ने ताकत छैन, पैसा हुन्न बाबु।
के गरेर बाँचिरहनु भएको छ त आमा यसरी भन्नुहोस् त?
भगवान्ले टङ्गा छन् बाबु, भगवान् भगवान् मलाई किन टङ्गा छ, मलाई लग्न छैन, मलाई
के को कुरा?
नरुनु आमा नरुनु है, अब सधैँ रुनुहुन्छ, आज दुःख छ हजुरलाई, हुन त नरुनुहोस् भन्न पनि हामीले सक्दैनौँ। बुवा, हजुरहरूको इन्डियामा भेट भयो होइन, अहिले चाहिँ तपाईँहरूको घरमा के के पाक्छ भन्नुहोस् त?
हजुर, इन्डियामा।
के के पाक्छ, के खाएर बाँचिरहनु भएको छ भन्नुहोस् त?
हजुर।
हजुरहरूले हजुरको धर्मले गर्दा हजुरले खुवाउनु भएको छ।
ती सहयोगले दिनभर चामल ती खाइएछ, अरू काम गर्न सकिन्न।
सरकार के गर्ने, हजुर सरकारको नुन पानी खान्छ, नुन पानी खाउँछ।
हजुरहरू खोलाको किनारमा गिट्टी कुट्दै गरेको अवस्थामा हामीले भेटाएका
गिटी
हजुर हजुर
थियौँ पहिले होइन? अहिले के छ हजुरको? अब गिट्टी पनि छैन भन्नुभयो होइन?
हजुर।
लग्यो खोला लग्यो, फेरि कुटेको त अलिकति पुगेको थिएन, पुग्ने जस्तो थियो।
त्यो चाहिँ छैन। कुटेको आधा गाडी भएको, अझ एक गाडी भएको छैन।
म बिमार भयो छ सक्दिनँ, एउटाले कुटिन कहाँ हुन्छ बाबु।
आमालाई हस्पिटल लग्नुभयो कि भएन?
लगाएको छैन, पैसा छैन, के लाग्ने
गएको बाबु एकपल्ट त्यस्तै सरकारी अस्पताल गएको कि दबाई दिएको कि विचार भएन।
अनि सरकारीमा लगाएको थिएँ।
केही भएन है आमा? के के हुन्छ हजुरलाई, के के दुख्छ भन्नुहोस् त?
त्यही त भने बाबु, म झुट बोल्दिनँ बाबु। यो टाउका ज्वरो आउँछ है, ज्वरो आउँछ, खस्नु खोज्छ ज्वरो, एकदम चक्कर लाग्ने, भन भन चक्कर लाग्ने। यो चक्कर आज रातिबाट हो मलाई यस्तो चक्कर लाग्ने। रातिबाट मलाई के भयो, दबाई हालेँ बाबु, दाँत पनि दुख्ने, दाँत दुख्ने। अहिले पनि ल्वाङ हालेको छु, अहिले ल्वाङ डामेको छु। अनि दाँत दुख्ने एकदम बलक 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 खाने। त्यो मन फेरि यो ज्वरो आउने, टाउका खस्नु खोज्ने, चक्कर लाग्ने, भन भन बाहिर जानु लोड्नु खोज्ने, आउँदा पनि घप्पै घप्पै लोड्नु खोज्ने। बल्ल बल्ल आएको म कीर्तिको पनि गइनँ बाबु।
आज के खानुभयो? आज
भात पकाएको बिहानै बुद्धाले पकाइ साह्रो थियो, त्यो हुन् मैले टमाटरको झोल बनाएको बाबु। यति भात खाएको डौडौका मुख मेरो छैन, खान सक्दिनँ यति खाएको।
थोरै खानुभयो होइन?
हजुर
अब यो बुढेसकालमा यसरी एक्लिएर बस्नु पर्दाका पीडाहरू है
बहुत पीडा छ बाबु, म हात जोड्छु, मर्ने हो कि बाँच्ने हो कि अब कहिलेसम्म टङ्गिने भन्ने छ। भगवान्को कृपाले मलाई भगवान्ले लग्न सकेनन्।
बुवा आमा यसरी बिरामी हुनुहुँदो रहेछ होइन? अब हजुर पनि उमेरले अब एक सालको भनेपछि त धेरै अब 76-77 वर्ष पुगिसक्नुभयो, अब गर्न पनि सक्नुहुन्न भनेपछि तपाईँबाट पनि पहिले छोराछोरी नभएका हुन्,
हजुर, ती भइहाल्यो। कहाँ सक्ने?
छ
छोरी भयो।
छोरी भएको है,
हजुर,
छ छोरी, एउटा छोरी, छोरा भएको मऱ्यो होला होइन,
एउटा छैन।
एउटा छोरी हुनुहुन्छ, त्यो पनि हेर्नु हुँदैन।
हेर्दैन सब
हेर्दैन कहाँ
अब उहाँ अब अलिकति अन्तर्जातीय विवाह पनि हो हजुरहरूको होइन?
भाइ।
हजुर
हिजो एक किसिमले जीवन जिउन साथी चाहिन्छ भनेर विवाह गर्नुभयो, अनि समाजमा त्यस्तो हेला त भएन
हजुर
मैले बाबु
हजुरहरूलाई?
भएन।
यति हजुर जोरा कस्तो गरी लिएको र आज मलाई मर्ने टाइममा बुढाको आज कति वर्ष भयो बिहे गरेको, मैले यो बट्टाले भन्दाखेरि मैले कत्रो ज्यान गुफिकन मैले बचा कपाल पालिने, टुपी फालिने, कपाल फालिने यत्रो वर्षसम्म यसले आमा जस्तै मेरो जान हो भन्ने मेरो छोराले भन्न मलाई कस्तो छ कस्तो पिर मैले मलाई रुवाएको छ।
नरुनुहोस् आमा, हजुरहरू बुवा पनि अब बुढो हुनुभयो, पैसा छैन बिचरा, के गर्ने, अब कहिलेकाहीँ रिस हुन्छ होला होइन, अब कहिलेकाहीँ पैसा नभएपछि के गर्ने, मन भएर पनि त पैसा नभएपछि गाह्रो छ होइन।
होइन बाबु, हजुरको कुरा शिरमा
सकभर यति बेलासम्म हजुरहरू मिल्नु भएको छ, बस्नु भएको छ,
हजुर
शिरमा छ।
दुईजना मिलेको जस्तो केही राम्रो छैन, तातो पानी तताएर दिन सक्ने अवस्था चाहिँ भएको छ। त्यसले गर्दाखेरि हामी पनि यहाँबाट धेरैले हेर्दै गर्नुभएको छ होइन, त्यसले गर्दा केही धेरै सहयोग होस् भन्ने हाम्रो चाहना हो। अब आमालाई के गर्न पाए हुन्थ्यो भन्ने छ बुवा, भन्नुहोस् त, हजुरको मनमा के चाहिँ भइदिएपछि राम्रो हुन्थ्यो भन्ने छ हजुरलाई?
हजुर। अस्पताल लाने र पैसा छैन, सरकारीमा लगेर सरकारी नामबाट दबाई दिने, दुई तिन पल्ट लगायो दबाई त हुँदै हुन्न।
उसले झाडुले भन्छ, झाडुले हेर्नु परेको बाबु,
के भएपछि अलिकति हामीलाई राम्रो हुन्थ्यो भन्नुहुन्छ?
झाडुले हेर्नु पर्ने,
अहिले भाडा तिर्नेमा पनि कति तिर्नुहुन्छ यो कोठाको भाडा?
झाडुले 500 छ बाबु, 500,
500
500 तिर्नुहुन्छ महिनामा।
हजुर 500। भित्ती कुटी कुटिकन गुजारा भयो बाबु, यत्रो है भित्ती कुटी कुटी तिर्नु भयो 7 वर्षसम्म। अब त सक्दैन, के गर्ने, भाडा त्यस्तै झोक्यो झन् मालिकले पैसा दिनु सक्दैन। अब बिमार छ भने त होला, बोल्नु भन्ने।
अब के सोच्नु भएको छ त? बुढाबुढीले कहिलेकाहीँ दुःख सुखको कुराहरू गर्नुहुन्छ होला घरमा।
के दुःख सुख कुरा छैन बाबु, हाम्रो यो बड्डा हिँडी छ, म हिँडी छु, म त मन पाप पनि छैन, मन लाग्ने कुरा पनि छैन, पेटमा राख्ने लुगा पनि छैन। म मेरो खुल्ला मेरो दिल छ बाबु, म त यस्तो मेरो राख्ने, यस्तो मेरो लुगा पनि भन्ने, त्यो पनि भन्ने खाने, के गर्ने, मेरो कर्म यस्तो रहेछ, दुःख पाउने लेखेको हो।
तपाईँको नागरिकता छैन भन्नुभयो, कोहीले बनाइदिनु भएन पहिले अथवा केही भएको के हो?
बनाएको, बनाउनु त बनाएको बाबु, पहिलाको त मऱ्यो नि, मगर हो, बुढा मगर, ऊ मऱ्यो, इन्डिया गएको, उहीँ काल भयो हेर्नुहोस्,
बनाएको
हजुर।
उहीँ मऱ्यो। त्यो यहाँ फेरि सौदा थियो, त्यो सौदाले कहाँ हाल्नु कहाँ हाल्नु, त्यो नागरिकता भेटिनँ। फेरि खोज्न गएँ मैले, चारैपट्टि तलास गर्दाखेरि खोइ कहाँ हालेँ म थाहा पाउन्न भन्छु। फेरि त्यस्तै पनि बनाउनु पऱ्यो भन्न उसको फोटोकपी कसले लुगा रहेछ त्यो मगरको फोटोकपी कसले लुगा रहेछ, त्यो फेरि छोरीले राखेको रहेछ, त्यो छोरी बाबु त्यो लिएको पनि चिला चिला भइगयो, कागज पनि धेरै भइगयो,
त्यसले भएन
तर
भएन है।
भएन।
हुन्न भन्छन् फेरि।
तपाईँको भत्ता आउँछ कि आउँदैन?
अन्न
आउन बाबु बस्दै
किन भत्ता आएन तपाईँको?
अन्न अध्यक्षले भन्नुहुन्थ्यो माथि गएर त्यो के कागज ल्याउनु, त्यहाँबाट म लेखेर पठाइदिउँला भन्नुहुन्थ्यो पर अध्यक्षले।
अरे उमेर पुगेको छैन नि यहाँ उस्तो
अनि त्यो कागज ल्याएर पठाउनु भएन?
गएको छैन म,
बसाइ सराइ ल्याउनु,
त्यो गिटी गएपछि अलिक किराया गरेर नै जानु पर्ला भनेर।
बसाइ सराइ ल्याउनु र बनाउनु
हाम्रो हजुर हजुर हाम्रो अब हाम्रो मुस्लिम पञ्चायत हो, त्यहाँ गएर त्यो कागज ल्याइदिन, यहाँ ल्याइदिन, फेरि म बनाइदिउँला भन्नुहुन्थ्यो अध्यक्षले।
अब गिट्टी गिट्टी खनेपछि भाडा गराएर त्यहाँबाट सिफारिस ल्याएर त्यसो भए त 1 रुपियाँ एक दानो चाहिँ खाने केही रहेनछ। हामी अगाडि हेरे पनि यहाँ होइन, अब पुरै धैँसिया छ, कपडा पनि रहेनछन्, सुत्ने पनि यस्तोमा सुत्नु हुँदो रहेछ, एउटा कोठा है।
हो बाबु। ए यो कोठा छ बाबु, पोहोर त मैले लिपेको थिएँ।
हामी पहल गरिदिन्छौँ होइन, नागरिकताको बारेमा पनि कुरा गरिदिउँला होइन।
हुन्छ।
तपाईँको नाम के भन्नुभएको थियो?
रामकली हजुर
रामकली। रामकली अहिले त दसौदी भन्नुभयो होइन, रामकली दसौदी।
हजुर दसैँ। अब हजुरको आज्ञा, हजुरको दया धर्म सरकार हजुरहरू हुनुहुन्छ, म त याद गरिरहन्थेँ, किन आउनु भएन बाबुहरू, आउनु पर्ने थियो, म यस्तो बिमार थियो, आएपछि किन के देख्नुहुन्थ्यो कि मेरो दुःख दर्द भन्ने कुरा मेरो मनमा थियो। आउनुभयो, मैले चिन्न सकिनँ, अब कहाँ के हो के हो, आँखा देख्दैन, चक्कर लाग्छ भन मनबाट चिन्नै सकिनँ।
केही भन्न मन छ आमा? हामी आएको बेला धेरैले हेरिरहनु भएको छ, तपाईँहरूको यो दुःख देखेर उहाँहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ होइन।
अहिले मेरो जो भन्ने इच्छा मैले भनिसकेँ बाबु, अब के भन्नु, अब भन्ने त दुःख दर्द मैले यति हो, पैसा भाषी यो घर भाडा दिने र म यहाँबाट छुट्टी, यसको घर भाडा दिएर छुट्टी, अन्त ठाउँ बस्ने विचार छ बाबु। म यहाँ नबस्ने, यहाँ जति फेरि भएको छ मलाई बिमारै बिमार, कहिले राम्रो नहुने बाबु। पहिला यस्तो छैन त बाबु, म त हट्टकट्ट मोटो भएको थिएँ। ए कस्तो गिट्टी कुटिन्थ्यो, अहिले त गिट्टी कुट्न सकिन्न। 3 महिना भात हो गिट्टी कुट्यो, 3 महिना 4 महिना भयो पुगेको थियो एक गाडी खोलाले सम्म ल्याउँदैन र पर खोला अर्को पार भइएन। रोने रोयो, के गर्ने, खोलाले गिट्टी ढौडो मरि मरि कुटेको गिट्टी ल्याउँदो। मेरो त मन कस्तो भयो, ठगी नठगी मरेर लागेको मान्छेले गिट्टी कुटेको के गर्ने, भगवान्ले पानी खोला आयो, खोलाले लग्दो। यो बुढालाई थाहा छैन बाटो हो कि लाटो हो के थाहा छैन।
बुवा हजुरको नाम नि, हजुरको नाम के हो?
मेरो
हजुर,
लालबहादुर।
लालबहादुर दसोदी।
हजुर हजुर
हजुरको घर नि? हजुरको घर मसिना पर्यो हजुरको होइन?
हजुर, उङ्गा उङ्गा मसिना मसिना पञ्चायत।
उङ्गा हो बाबु,
7 वर्ष भयो यहाँ बसाइसराई गरेको।
7 वर्ष भयो हेर्नुहोस्।
7 वर्ष 7 वर्ष भयो।
छोराछोरी भएका छोराछोरी कति?
एउटा छोरी छ, त्यही पनि हेर्दैन।
अब हुन त अब आफ्नो पनि त्यस्तै समस्या होला होइन,
जमाई पनि त्यस्तै,
हजुर
जमाई पनि त्यस्तै
बिचरा अब बिहे गरेर गएको छोरी परिन्, अब समस्या साह्रै रहेछ होइन।
त्यही हजुर।
छैन बाबु। सबै चामल त छ एक महिना 2 महिना होला, खान सकिन्न। यति खाने उति आधा कट्ठा, एउटा आधा छ, एउटा एक कट्ठा छ चामल। बिहान मस्त खान नसक्ने बाबु, यति नाउटो चामल भएपछि रसिलो छैन, खान सक्दिनँ। धन्यवाद छ बाबु, मैले अब बोल्न सक्दिनँ। मलाई यति दुःख पिर छ, यो पिर मलाई के गरौँ, कसरी जिन्दगी काटौँ, कहाँ गई मरौँ म। न जेराले ड्याला न कोहीले।
को छ बिरामी, तपाईँ कि बोही?
नै बोयो
ए के भएको छ?
त्यो मुटु दुख्ने के दुख्छ भन्छ नि,
ए सुन्दिनँ।
उहाँले भन्नुहुन्छ कि त्यो बिरामी भन्नुभएको
हो बोही नमस्कार,
नमस्ते बाबु, नमस्ते।
बिरामी हुनुहुन्छ?
हजुर, बिमार छ, मर्ने कि बाँच्ने
ठिक छ शर्मा।
के भयो, कहिलेदेखि यस्तो भयो?
एक महिना बिमार त छँदै थियो पहिलेबाट, यो ठुलो बिमार अहिले एक महिना हुन लाग्यो।
ए खाना खानुभयो?
खाएको बाबु के खान्छ र, मुख मिठो हुन्न, यति ज्वरो पनि आउने, मुख दुख्ने, खन्ना खन्ना यो अन्न
चिन्नुभयो उहाँलाई?
हजुर।
उहाँलाई चिन्नुभयो? चिन्नु भएन?
चिन्ने थिएन भयो।
अस्ति नै आउनुभएको थियो अरे।
अस्ति नै आइकन चामल दिने त हुनुहुन्न त।
हो उहाँ हो।
यस्तो किन यस्तो होइन आउनु भएको भएर त्यो त चिन्नुहुन्न म त। नमस्ते बसौँ बाबु, म चिनिनँ।
ए हुन्छ बोही।
अब
हजुरहरू सन्चो बिसन्चो के छ भनेर बुझ्न आएको।
आउनुभयो, नम्बर धन्यवाद।
म तपाईँको ठाउँ रोल्पाबाट आएको।
यहाँ रोल्पाबाट तपाईँको
रोल्पाबाट
रोल्पाबाट।
नागरिकताको कुरा गरिदिनुहुन्छ अब।
आउनुहोस् यहाँ, भित्र बस्नु। खै धन्यवाद। मैले किन आउनु भएन, कोही घुम्नु भएन भएन।
बस्नु।
म त धेरै भयो बिमार पनि, ज्वरो आउने यिनीहरू सबै मालमाल नमिल्नु खान्छ।
ए
बिहान मैले माग गएँ माथि झारेर यहाँ पर। उफ, के हुन् के हुन्, ढोक ढोक। अब कहाँ पाउने, के पैसाले गराउने, यस्तो गर्नुपर्छ। कसले बाख्रा चाहिन्छ भन्छन्, कसले के गर्नुपर्छ भन्छन्। हेर्छु मैले नचिन्न सकेको मरिजा के चिन्यो।
यहीँ पकाउनुहुन्छ है भान्सा यहीँ हो।
हजुर, यदि पाउँछन् बाबु।
यो दुखी जोडी न त उपचार गर्नको लागि 1 रुपियाँ छ यो जोडीसँग, न खानको लागि एक दाना चामल नै छ। साँच्चीकै पीडामा छ। न बिरामी हुँदा तातो पानी तताएर दिने कोही आफन्त नै छ। उमेरले डाँडो काटिसकेको यो जोडीलाई तपाईँले मनैदेखि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला र यो पीडित जोडीलाई सहयोग गरिदिनुहोला।